जय मसीह साथै नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 137 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बेबिलोन देशमा निर्वासितहरूको गीत। बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौं। त्यहाँका बेसीहरूका रुखहरूमा हामीले आफ्ना बिनाहरू झुन्ड्यायौं, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लगाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीतहरूमध्ये एउटा गीत गाओ। बिरानो देशमा परमप्रभुको गीत हामी कसरी गाउन सक्छौँ? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि तैँले यरूशलेमलाई तेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए मेरो जिब्रो तालुमा टाँसी जाओस्। यरूशलेमको पतन भएको दिन हे परमप्रभु, यमोदीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, त्यसलाई भत्काऊ, जगैदेखि त्यसको विध्वंस गर। विनाश निश्चय निश्चित भएकी हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्यको हो त्यो जसले तेरो ससाना बच्चालाई समातेर चट्टानमा पछार्दछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।